मलाई त्यही मुटु दुख्ने अनि मुटु पोल्ने।
अब उपचार गराउनको लागि उहाँसँग चाहिँ आय स्रोत केही पनि छैन। न
के भएको छ उहाँलाई?
उहाँको मुटु दुख्ने बिमार भएको थियो।
मिना सार्कीको मुटु उपचारका लागि सहयोगको अपिल। सप्तरी अग्निशय घर भई हाल अस्पतालको बेडमा बस्दै आउनुभएकी मुटुको उपचारका लागि सहयोगको अपिल गर्नुभएको छ। धनबहादुर नेपालीकी श्रीमती मिना सार्कीले आर्थिक अभावका कारण उपचारमा समस्या भएपछि देश विदेशमा रहनुभएका नेपालीसँग आर्थिक सहयोगका लागि अनुरोध गर्नुभएको हो। उहाँ 2 वर्ष यता मुटु रोगसँग लडिरहनु भएको छ। उपचार प्रक्रिया महँगो छ। उपचार गर्दा रोग निको हुन सक्छ भन्ने डाक्टरको सल्लाह छ। त्यसैले मैले सबैलाई आर्थिक सहायताका लागि आग्रह गरेको। तपाईँको नाम?
मेरो नाम जन्मबहादुर नेपाली।
के भएको छ उहाँलाई?
उहाँको मुटु दुख्ने बिमार भएको थियो। मुटु बिरामी भएर चाहिँ आज 2 वर्ष जति भयो दबाई पानी गर्दाखेरि न उपचार नसकेर मैले लाएपुई गरेँ, नसकेर जाने सबै सिरीखुरी भयो। छोराछोरी कोही छैनन्, दुई बुढाबुढी मात्रै हौँ।
जग्गा जमिन घरहरू?
जग्गा जमिन छैन, अरूकोमा बसिरहेको छु।
यत्रो दिनदेखि जुन उपचार गराउँदै आउँदै हुनुहुन्थ्यो, त्यो उपचार चाहिँ कहाँबाट गराउनु भएको छ?
कोही राजविराज, कोही यसमै, कोही मौलीमा, कोही उहाँ चाहिँ विराटनगरमा गरिसक्यो। अन्त नसकेर चाहिँ अहिले चाहिँ म सबै दाजुभाइ इष्टमित्र दिदीबहिनी सबैसित चाहिँ अनुरोध गर्दै म माग्दै हिँडेको भन्नु पर्यो।
उहाँ चाहिँ पीडित हुनुहुन्छ, धेरै दिनदेखि चाहिँ पीडामा हुनुहुन्छ र उहाँको पीडा चाहिँ तपाईँ समक्ष उहाँ आफ्नो पीडा राख्नु भएको छ। तपाईँले अगर नेपाल राष्ट्रभरिबाट तपाईँले 5 रुपियाँदेखि 100 रुपियाँसम्म तपाईँले चाहिँ आर्थिक सहयोग गर्नुभएछ। वडा नम्बर 6 का वडावासी समाजसेवी पनि उहाँ हुनुहुन्छ। उहाँसँग चाहिँ उहाँ सम्बन्धी उहाँ चाहिँ कस्तो बिरामी हुनुहुन्छ, उहाँहरू आफ्नै नजिकबाट उहाँले हेर्नुभएको छ। उहाँसँग चाहिँ अलिकति कुराकानी गर्ने प्रयास गर्छु। एनएस न्युज 7 हजुरलाई स्वागत छ।
धन्यवाद पत्रकारजी।
चाहिँ के उहाँ के बिरामी हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ?
अब उहाँको बिरामी चाहिँ अब यो विगत 2-3 वर्षदेखि लगातार उहाँ उपचार गराइराख्नु भएको छ। आफ्नो सामान्य यो वृद्ध भत्ता चाहिँ उठाउँदै यसो सामान्य उपचार गराउँदै क्रममा गराउँदै जाँदा उहाँलाई अब यहाँ हुँदैन, उहाँलाई चाहिँ अलिक बाहिरै राम्रो ठाउँमा राम्रो डाक्टर ठाउँ लानुपर्छ भन्ने यहाँका स्थानीय डाक्टरहरूले सल्लाह दिनुभयो। अब उपचार गराउनको लागि उहाँसँग चाहिँ आय स्रोत केही पनि छैन, न उहाँका छोराछोरी छन् न कोही छन्। अब के गर्ने त, अब विकल्प चाहिँ के रोज्ने भन्दा अब सहयोग उठाएर भए पनि उहाँलाई उपचार गराउनुपर्छ भन्ने एउटा मनोभावना जागेको हुनाले आज पत्रकारज्यूलाई पनि मैले चाहिँ आग्रह गरेँ। मेरो अनुरोधलाई हजुरले चाहिँ स्वीकार गरेर यो गरिदिनु भयो र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली आमा दाजुभाइ दिदीबहिनी मनकारी सहयोगी मनकारीहरूलाई उहाँलाई 4 आना 8 आना 1 रुपियाँ जति हुन्छ सहयोग गरेर उहाँको जीवनलाई बचाइदिनु हुन म सबैसँग हार्दिक अनुरोध गर्दछु।
के के समस्या भइरहेछ तपाईँलाई?
मलाई त्यही मुटु दुख्ने अनि मुटु पोल्ने।
कति दिनदेखि भएको यस्तो समस्याहरू?
2 वर्षदेखिको।
2 वर्षदेखि। र डाक्टरनिर जाँदाखेरि डाक्टरले के भन्नुहुन्छ?
डाक्टरले खोइ बाहिर जानुपर्छ, यहाँको दबाईले हुँदैन, यहाँको दबाईले रोकथाम मात्रै हुन्छ भनेर भन्यो, भन्दै टार्दै गरेको।
जसरी यत्रो दिनसम्म तपाईँ यहीँ नजिकको लोकल डक्टरहरूसँग चाहिँ चेकअप गराइराख्नु भएको थियो?
हजुर।
र उहाँहरूले चाहिँ बाहिर ठुलै हस्पिटलमा लानुपर्छ भन्नुभएछ?
हजुर।
र तपाईँ चाहिँ उपचार गराउने तपाईँसँग कति पैसा आम्दानी आय स्रोतहरू के के छ?
मसित केही पनि छैन, अर्को जग्गामा बसिरहेछु। अनि त्यही भत्ता आएको, भत्ताको पैसाले मैले उपचार गरिराखेको थिएँ यता तक, नभए अरू त केही छैन।
र दर्शकबिन मन रुएर आउँछ र हामी नेपाली 3 करोड जनताले चाहिँ 5 रुपियाँ पराग खाएर हामी फालिदिन्छौँ। त्यही 5 रुपियाँ 10 रुपियाँ नेपाल अधिराजभरिबाट तपाईँले चाहिँ सहयोग गर्नुभयो भने 5 रुपियाँ तपाईँहरूको लागि, 10 रुपियाँ तपाईँको लागि या 100 रुपियाँ तपाईँको लागि ठुलो अमाउन्ट होइन। यो अमाउन्ट हामी चाहिँ त्यत्तिकै रोडमा जाँदै जाँदा बाटोमा हिँड्दै हिँड्दा चाहिँ खर्च हुन्छ, तर तपाईँको 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँले चाहिँ उहाँको जीवन चाहिँ बाँच्न सक्छ। उहाँसँग केही छैन, उहाँको श्रीमान हुनुहुन्छ र छोराछोरी कोही पनि छैन र उहाँको आर्थिक स्थिति अति नै कमजोर छ र तपाईँ अलिकति तपाईँको साथ सहयोगले उहाँको उपचार गर्न सफल हुन्छ र यहाँको नजिकको डाक्टरहरूले चाहिँ उहाँलाई अब यो उपचार यहाँ सम्भव छैन, बाहिर लानुपर्छ, ठुलै अमाउन्ट चाहिन्छ र यहाँको स्थानीयवासीहरूले पनि उहाँलाई सहयोग गरेर थाकिसक्नु भएको छ। थोरै थोरै सबैजनाको सहयोगले ठुलो नै सहयोग हुन्छ र उहाँको चाहिँ जिन्दगीमा एउटा नयाँ आशा पनि आउँछ।